पूर्व राजा पनि यो देशको नागरिक हो। नेपालको संविधानको धारा 17 ले दिएको अभिव्यक्तिको स्वतन्त्रता उहाँले पनि समान रूपले प्रयोग गर्न पाउनुहुन्छ। नारा जुलुस गर्ने र सडक प्रदर्शन गर्ने अधिकार हरेक नेपाली नागरिकलाई छ। म त्यसको विरोधी होइन। त्यसैबाट आत्तिएर अहिले सिद्धिन लागि के भन्ने मनस्थिति चाहिँ नि तयार मनस्थिति भन्छु मैले त्यसलाई बहादुर ठान्दिनँ। यत्रो संस्थागत विकास र डेमोक्रेसीको कुरा गर्छौँ हामी, अनि एउटा वक्तव्य आउन साथ तर्सिनु पर्ने कुरा छैन। कुरा चाहिँ के छ भने अहिले पनि म तपाईँलाई भन्दाखेरि आम जनतामा निराशा देखिएको छ, अविश्वास छ। मैले यो एकचोटि होइन, निरन्तर वर्षौंदेखि भनिरहेको छु।
भनिरह
यो निराशलाई आशामा बदल्ने र अविश्वासलाई विश्वासमा बदल्ने नयाँ नेतृत्व र दिशा निर्देश गर्ने काम चाहिँ नि हामीले 7 बुँदे पछि यो सरकारले, दुईटा ठुल्ठुलो पार्टीको सरकारले गर्छ कि भन्ने आशा गरेको थियो। अहिलेसम्म त्यो सङ्केत मैले चाहिँ देखाएको छैन है। त्यसको र व्यापक रूपबाट देखिएको एउटा तपाईँलाई भनौँ, अस्ट्रेलियाको राष्ट्रिय जनावर हो क्या अरे सायद कङ्गारू।
कङ्गारू हो।
त्यो कङ्गारूको एउटा विशेषता के छ भने उसले बच्चालाई जहिले पनि साथमा बोकेर हिँड्छ। हाम्रो राष्ट्रिय राजनीति चाहिँ त्यो कङ्गारू जस्तै, त्यो कङ्गारूले उसको बच्चालाई कहिले नछाडा जस्तै जो सत्ता आयो नि भ्रष्टाचार चाहिँ नि सँगसँगै जाने भयो, त्यसलाई निराकरण गर्नतिर स्थिति बसाल्न सकेनौँ। त्यसैले यो परिस्थिति चाहिँ आम रूपबाट निराशा र त्यो निराशा चाहिँ नि जो अहिले अगाडि आउँछ त्यसको पछि दौडिने प्रवृत्तिको विकास भएको छ। अहिले पनि राज्यले यो निराशालाई सम्बोधन गर्ने, भ्रष्टाचार विरोधी राष्ट्रिय अभियानलाई दृढता दिने, मैले बारम्बार भने जस्तै उच्चस्तरीय न्यायिक सर्वशक्ति सम्पन्न के अरे आयोग बनाएर छानबिन गर्ने, देखि 500 र 1000 को नोट प्रतिबन्ध लगाउने, यी केही गति चाहिँ नि होइन यो सरकारले लियो है भन्ने देखियो भने अहिले पछि लाग्नेहरू 20% त त्यसै सबसाइड हुन्छ। नभएदेखि तपाईँ मान्छेमा सन्तुष्टि छैन, निराशा छ, अनि त्यो निराशा भए बेला जो अघिल्तिर आउँछ त्यसै पछि लाग्ने प्रवृत्ति विकास हुन्छ। यो ह्युमन साइकोलोजी हो। त के भने यो म्युजिकल चेयरको रेसलाई बन्द गरेर एउटा नयाँ आशा, नयाँ विश्वास, भरोसा हो, सिन्डिकेटै भएको छ।
यो त सिन्डिकेट जस्तो भइसक्यो पब्लिकको नजरमा।
तपाईँ के गर्नुहुन्छ? त्यो वास्तविकता छ। डेमोक्रेसीका फन्डामेन्टलभित्र बहुमतलाई प्रतिनिधित्व त्यसैले गरे त्यसलाई हामीले स्वीकार गर्नुपर्ने हुन्छ। तर तपाईँले भने जस्तो आम चाहनालाई प्रतिनिधित्व
काङ्ग्रेसमा एउटा नयाँ पात्रलाई अगाडि बढाउनुहोस् न, तपाईँहरू संसदीय दलको नेता बनाउनुहोस्,
त्यो परिस्थिति निर्माण हुन सक्यो भने त्यो बेसै हो, होइन भनेदेखि म त अझै के भन्छु भने हाम्रै प्रधानमन्त्री पनि फेरि हुनुभयो भने नयाँ ढङ्गले चाहिँ नि पात्र भन्दा नि प्रवृत्तिलाई परिवर्तन गरेर आमूल अहिलेलाई सम्बोधन गर्ने आँट गर्नुभयो भने उहाँ चाहिँ नहुने भन्ने पनि म ठान्दिनँ। तर के छ भने त्यही स्टेरियोटाइप, त्यही एउटा सानो गिरोह, अनि त्यो गिरोह बादबाट सञ्चालित त्यही झुन्डबाट गर्ने हो भने देश अत्यन्त ठुलो चुनौतीपूर्ण बाटोतिर गइरहेछ।
त्यो एउटा झुन्ड
मैले अहिले भने होइन, आजभन्दा 6 महिना 8 महिना 1 वर्ष अगाडि संसदमा भनेको थिएँ, हामी कहाँ असङ्गठित अराजकतातिर देश जाँदैछ, मान्छेमा व्यापक असन्तुष्टि छ, त्यो असन्तुष्टिले आउटलेट खोजिरहेछ। अब आउटलेट अहिलेका मुभमेन्टमा छ नि पूर्व राजावादीहरूले आउटलेट दिन खोजिरहेछ। त्यसलाई तपाईँले गाली गरेर, तर्साएर, धम्काएर भाषण गरेर होइन, दमन गरेर होइन, एक्सनमा होइन।
दमन गरेर सकिँदैन।
हामीसँग विकृति अब तुरन्त सुधार्न सुरु गरौँ, यो अहिले सुधार गरौँ भनेर दुई चार स्टेप सुरु गरौँ न, त्यसले मात्रै नियन्त्रण गर्छ।
हो,
मैले देखाएको थिएँ त्यस्तो। अब सत्तामा बस्ने नेतृत्व गर्नेले के देख्नु भएको छ त्यो उहाँहरूसँग सोध्नुहोस्।
हस्, thank you मानवजी, हस्।
हस्।